गुड मर्निङ, जोजोलपा, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ सुनु श्रेष्ठ फेरि पनि आइसकेको छु अर्को नयाँ भिडियो एन्ड भ्लगको साथमा साथीहरू। अनि यति बेलासम्म त टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के कस्तो रहनेछ भनेर। अनि आजको चाहिँ अलिकति लामै हुनेवाला छ भिडियो। अनि अहिले चाहिँ अब 5:10 भइसकेको छ। अनि अब हामी चाहिँ मम्मीलाई उता गाडी चढाइदिन लागेको। अब मम्मी चाहिँ उता झापा जानुहुन्छ नि त, अनि हाम्रो चाहिँ दिउँसोको लागि मात्रै छ गाडी, त्यही भएर अब हामी चाहिँ मम्मीलाई छोड्नको लागि चाहिँ उता जान लागेको। मम्मी चाहिँ यहाँ रेडी हुँदै हुनुहुन्छ साथीहरू। अब अन्तिमसम्म हेरेर साथ दिनु होला है त आजको भिडियो के कस्तो रहनेछ अनि अब हामी के के गर्छौँ भनेर हेर्दै जानुहोस् होला। साथीहरू, अब चाहिँ हामी बाटो पनि लागिसकेको छौँ। अनि दादा र निनी चाहिँ सामानहरू भएकोले अगाडि गइसक्नु भएको छ। अनि मम्मी र म चाहिँ यहाँ पछि पछि लागेर जाँदैछौँ। हेलो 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 भनिदिनु।
बाई काठमाडौँ।
अब झापा,
आज अब झापाको यात्रा सुरु भयो। काठमाडौँ बाई।
अब मम्मी चाहिँ जानुहुन्छ अहिले नि।
बाटोको हालत कस्तो छ, कसरी पुग्ने हो थाहा छैन।
के के उयोहरू किनेर हाल्नु डाल्नु पऱ्यो त्यहाँ। अब नास्ता खाने ठाउँतिर कता रहेछ नि त नि। अनि त्यो साथीहरू, अब
भरे बाटोमै बस्नु पऱ्यो भने चाहिँ गाह्रो छ।
बाटोमै बस्नु पऱ्यो भने हामी पनि आइपुग्छौँ।
बाटोमा त जाम भयो भने त अनि त्यहाँ फोन गरेर भेट भइहाल्छ नि।
अनि त्यही भएर चाहिँ अब चाहिँ हामी जाँदैछौँ साथीहरू। बाटो चाहिँ बिग्रेको जस्तो कुरा भइरहेको थियो नि त, त्यही भएर
बिग्रेको होइन, पुरै बगाएको रहेछ पानी, कत्रो आएको रहेछ त्यहाँ।
उता चाहिँ ज्यादा पानी आएर क्या, अनि
बाटो नै कस्तो बगाइदिएको छ नि, टिकटकमा हालिरहेको छ।
त्यही भएर अनि अब चाहिँ हामी जाँदैछौँ। लु बाई
ल अनि सामान खोइ कहाँ?
बाई बाई, अब जानुभयो है साथीहरू, मम्मी पनि। लु बाई बाई।
तिमीहरू नि अहिले एकछिन आइहाल्छौ।
ल साथीहरू, अब चाहिँ हामी चाहिँ कहाँ जान लाग्यो? कलेज जान लागेको साथीहरू। अनि किन भन्दै हुनुहुन्छ होला, आज चाहिँ अब मैले अगाडि पनि भनिसकेँ, अब टाइटल थम्बनेल सबै हेरेर त थाहा पाइसक्नुभयो होला होइन। अनि त्यही पनि हामी चाहिँ वम्बुलेको चाहिँ बर्थडे पर्सि शनिबार छ, तर अब हामी चाहिँ आज घर जाने भनेकोले उसले चाहिँ आजै पार्टी राखेको छ। अनि अब जाने हामी चाहिँ नआउने भनेको थियौँ, रिसाएको थियो। अनि हामी चाहिँ अहिले ब्रेक टाइम मिलाएर चाहिँ अब चाहिँ हामी जाँदैछौँ साथीहरू। अब चाहिँ डाइरेक्ट कलेजमै गएर भेटौँ होला। साथीहरू, हामी चाहिँ यहाँ आइसकेको छौँ कलेज होइन। अनि यहाँ चाहिँ अरू चाहिँ सबैलाई उता साथीको चाहिँ यहाँ नजिकै छ नि त उसको चाहिँ घर, अनि त्यहीँनिर लान्छौँ नि त, त्यही भएर अरूलाई चाहिँ पठाइसकेको छ। अनि यहाँ चाहिँ प्रिया र सङ्गम चाहिँ हामीलाई पर्खेर। नमस्ते जोजोलपा।
नमस्ते।
यिनीहरूलाई चाहिँ थाहा थियो हामी आउँछौँ भनेर, गइसक्यो होइन।
गिफ्ट पनि ल्याएको तिमीले?
बुक हौ यो यसको ल्याइदिए त, तर उयो एउटा त ल
ए मै मेरो टेक्स्ट बुक कसले लगेको छ, कसले लगेको छ भन्दै थिएँ, ल सम्झेर गिफ्ट ल्याएछ यो मान्छेले भन्दै थिएँ। गिफ्ट लिएर आउँछ यसलाई गिफ्ट। अघि नै भन्दै थिएँ नि, झोलै हाल।
ल्याएँ हौ ल्याएँ। अहिले आउनुहुन्छ, चिन्ता नगर मलाई।
ए हेरौँ न त,
यहाँ साथीहरू यस्तो हुन्छ कि साथीहरू। त्यो साथीहरू अब उनीहरूलाई चाहिँ पठाइसकेको रहेछ।
अनबक्सिङमा
अहिले भर्खर पनि कल गरेको थियो, कोही कल गरेर कि तिमीहरू साँच्चै नआउने, कस्तो रिसाउँदो रहेछ हो यस्तो भनिरहेको थियो। अनि त्यही भएर चाहिँ साथीहरू अब चाहिँ हामी उता जान्छौँ, हेरौँ के हुन्छ।
लक पो छ त नि।
रिसाले बम भएर बसिरहेको होला।
म उसलाई के अरे उसको के भन्छ?
कान्तिपुर न्युजमा होइन? खै त न्युजले पनि हाल्ला नि।
खोइ त नआउने किन? यहाँ सृष्टि कुरेर बसिरहेछ झन्। त साँच्ची हामी पर्खिरहेको छौँ क्या, आइज न।
भनेको।
खाना चाहिँ आउने। के साला हमारा मजाक,
मजाक रिस उठ्छ हो।
के साला हमारा मजाक।
यो मेरो साथीले मेरो मन दुखाएको थियो क्या। मेरो बर्थडेमा पनि मलाई साथी नै ठाने रहेनछ भनेर मलाई गरिरहेको थियो।
साथी नठानेको भए आउँथे, म आज घर जाने मान्छे।
अनि मैले अस्तिदेखि मैले तिमीहरू आज जाँदैछौ होइन, त्यही भएको कारणले मेरो पर्सिको बर्थडे पार्टी आज दिँदैछु होइन। अनि उनीहरू आउँदैनन् रे, नआउने रे। साझालाई पनि कल गर्छु, साझा चाहिँ सुतिरहेको छ रे होइन। मन दुखिरहेको थियो होइन, मन दुखिरहेको थियो तर आएँ।
त्यस्तै हो साथीहरू। सो अब हामी चाहिँ आइ पनि पुगिसकेको छौँ होइन। यो चाहिँ हाम्रो सबै ग्याङहरू छ यहाँ चाहिँ। पछाडि त अब हामी दादा भइहाल्नु भयो। अब चाहिँ हामी सबैजना बस्छौँ एकछिन। यसलाई चाहिँ मेन फोकस गरेँ है, हेर्नु है, यसको रियालिटी चाहिँ देखिनै पर्छ। अहिलेलाई चाहिँ बाई बाई साथीहरू। साथीहरू सबैजना क्यामेरा लिएर बस्छ ल। रेनु चाहिँ पुरै सोझी भएको, तर ऊ यस्तो छैन है। यहाँ सबै हेर्दा मात्रै सोझो है। आमामामा।
यहाँ देखाइदेऊ, म भन्छु। म मात्र सोझो, यिनीहरूले म आज एक महिनापछि कलेज आउँदा पनि जबरजस्ती पढ्छु भन्दा नि तानी तानी यहाँसम्म ल्याएको।
थाहा छ हामीलाई।
महिनामा एकचोटि के अरे, महिनामा एकचोटि महिनामा एकचोटि भर्खर बल्ल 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 आएको थियो आज कलेज।
बर्थडे एकचोटि पर्छ त,
त्यही पनि आज बर्थडे पऱ्यो क्या यसको। बर्थडे मतलब एडभान्स ट्रिट दिएको थियो, ट्रिट दिएको हो।
त्यही थाहा पाएर आएको।
त्यही भएर के अरे, त्यही भएर मात्र। अनि के अरे, लास्टमा पढ्नेको त बाधा परेनै छैन कि, त्यही भएर खानालाई पनि भाग्यमा चाहिन्छ कि पढ्नु पर्ने।
पर्दैन।
हो रेनु, भाग्यले लिएको हो। खाना जन्मेको खाउला, खानै आएको हो। हामी चाहिँ अब आउन पाएको छैन साथीहरू, खाना उयो भएको।
कस्तो मिठो छ।
अँ पिरो छ कि छैन? ल ल। Happy birthday to you. ए अल्लाह खुयु। यिनीहरूलाई केक कोक खुवाएको थियो साथीहरू। यहाँ चाहिँ हामीले चाहिँ वम्बुले भनेको चाहिँ यसको कास्ट हो है साथीहरू।
ह्याप्पी बर्थडे
साथीहरू यहाँ चाहिँ हामीले केकहरू पनि काटिसकेको छौँ। अब सुरुमा दादालाई नै खिलाउँदा भइगयो नि। भिडियो
त्यति टाढो गएर निकाल्नु पर्दैन ल।
जुम गरी गरी देखाउन
ओइ ओइ
सो साथीहरू अब चाहिँ हाम्रो बर्थडे पार्टी पनि सक्यो, खानपिन सबै सकिसक्यो होइन। यहाँ चाहिँ केक बाँड्दैछ साथीहरू चाहिँ अझै।
केक
अनि अब उसको चाहिँ मैले अघि पनि भनेको थिएँ, उसको चाहिँ आज चाहिँ बर्थडे होइन, उसले चाहिँ एडभान्समै पार्टी दिएको। अनि हामी चाहिँ आएको साथीहरू अब एडभान्समा खाना पाइसक्यो। ला ओइ गयो, ऊ त्यो मेरो झोला लिएर ल्याइदेऊ। अनि साथीहरू त्यही भएर चाहिँ अब रमाइलो गऱ्यौँ होइन। अब चाहिँ हामी जानुपर्ने पर्ने अब एकछिन रमाइलो गर्छौँ अनि जान्छौँ।
लु भन।
सो साथीहरू, अब चाहिँ खानपिन सबै सकिसकेको, टेबल साफ गरिसक्यो होइन। अनि ला एडभान्समै ठुलो गिफ्ट आयो,
झोला देखा न, झोला, झोला देखा न, झोला।
ए उचाल्न सकिन।
उचाल्नै सकेन है।
झोला देखा न।
फोटो नि, फोटो नि।
के छ निकाल त त्यो हेरौँ।
मैले त साथीहरू मैले अघि हेरिसकेको छु।
खिच्नु फोटो।
झोला।
झोला हेर्नु यहाँ, झोला।
हामीहरू किडन्याप गर्छौँ नभइदिए।
झोला ल लु
झोला।
देखाउने भए देखाइहाल।
खोलेर नि देखाइदिइहाल।
हस्।
अब त्यो हतार हतार भएर चाहिँ यस्तै भएको हो।
वा
मोए मोए होला नि
या
मए मए।
हुन सक्छ, जे पनि हुन सक्यो।
ओइ सिन्दुर हुन सक्छ नि फेरि।
ओए तैँले त सिन्दुर नदिनु पर्ने हो।
दादाले बहिनीको हातबाट दिन लगाएको नि हुन सक्यो नि।
ओ वाउ
वाउ।
वाउ
मोए मोए हौ।
मोए मोए
ए कसरी मोए मोए मोए।
वाउ, कस्तो दामी हो, मलाई मन पर्यो। Thank you.
मन परो मन परो है, मन परो।
मन पर्यो। Wow, love,
love हौ love.
Love to do love.
thank you, thank you.
अब त
नखाने के नखाने भन्दैछ।
राम्रो त लाग्यो नि।
अहिलेको जस्तै मात लाग्छ क्या, नगर न।
अँ एकदम मलाई मन पर्यो यार।
अनि झोला चाहिँ कति ठुलो त हौ।
हतार हतारमा यस्तै किन
के अरे?
रियालिटी
झोला चाहिँ कति ठुलो त नि।
Expectation versus reality.
Reality.
ओ यो कार्टुनमा हालेर ल्याएको भए हुन्थ्यो नि।
म त अझै है यो कागजको भित्र नि अर्को डल्लो डल्लो भनेर सोचिरहेको थिएँ क्या।
कार्टुनमा ऱ्याप गरेर ल्यायो हुन्थ्यो।
मुस्लिम समुदायद्वारा
यहाँ नि यसलाई कत्रो पिर परेको रहेछ।
हर्षोल्लास पूर्वक मनाइयो ईद रे।
आएर चाहिँ हजुरलाई कस्तो, ओइ यस्तो उहाँकोले हजुरलाई कस्तो लागेको छ?
मलाई एकदम खुसी लाग्यो, कस्तो मजा। होइन, मलाई एकदम खुसी लाग्यो होइन, एकदम खुसी लाग्यो।
पच्याक बनाइदेन,
मेरो रिस सबै मऱ्यो, मेरो रिस सबै मऱ्यो।
पच्याक बनाइदेन।
मेरो रिस सबै।
जाने।
त्यही हो साथीहरू, अब चाहिँ हामी सबैजना छुट्नु पनि पर्ने हुन्छ।
ल ल राम्रोसँगले जा।
ओइ प्रिया,
ल ए अँ आज जाँदैछौ दुईजना, राम्रोसँग जाऊ।
प्रिया, मेरो भिडियो जति कट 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 गरेर हाल ल।
उकेसी मेसेज गर। सुनिस्?
आज मलाई कोक लागेको छ के।
तिमीले साथी हामीले त तिमीलाई कोक दिएको थियौँ त।
मलाई कोकमा यिनीहरूले के अरे जेडी मिसाएको अरे, जेडी कि जेटी के हो?
मुखै लटपटियो छ साथीको त।
10 रुपियाँ दिनु अब। सो साथीहरू, अहिले चाहिँ अब हामी चाहिँ यहाँ म चाहिँ रुम आएर खानाहरू खाएर अनि यहाँ स्ट्यान्डमा पनि आइसकेको छु। अब चाहिँ हामी घर जानको लागि। अनि यहाँ चाहिँ दादा हुनुहुन्छ। हेलो हेलो गरिदिनु नि।
Hello bye.
अब चाहिँ हामी घर जानको लागि यहाँ स्ट्यान्ड पनि आइसकेको छौँ साथीहरू। अनि अघि चाहिँ अब त्यो हतार हतार भयो नि त, त्यही भएर म चाहिँ आएर चाहिँ अब त्यसरी भिडियो लिन पनि पाइनँ। त्यही भएर उता बर्थडेबाट आएर चाहिँ डाइरेक्ट खानासाना खाएर रेडी भएर अब चाहिँ हामी यहाँ स्ट्यान्डमा आइसकेको छौँ। बस पर्खिँदैछौँ, अब आउँछ होला एकैचोटि, अब त भोलि बिहान मात्रै। अनि साथीहरू, अब चाहिँ हामी फाइनल्ली गाडी पनि चढिसक्यौँ। यहाँ चाहिँ निनी र म बसेको छौँ, दादा चाहिँ उता पछाडि बस्नुभएको छ एक्लै। अब चाहिँ हामी लाग्दिएको बाटो, अब बिचमा के हुन्छ कसो हुन्छ हेर्दै जानुहोस् होला। गाडी लागेर बिजोक हुन्छ कि सन्चै पुग्छौँ कि, त्यसको लागि चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्नुपर्नेछ भ्लग। सबैजना गाडी लाग्ने लाग्ने हजुर हस्। त्यो साथीहरू, अब चाहिँ हामी लाग्दिएको बाटो अहिलेलाई यति नै, बाई। सो साथीहरू, अहिले चाहिँ हामी यहाँ काभ्रे आइपुगिसकेको छौँ। अनि हाम्रो चाहिँ हालत यस्तो भएको छ, सुतेकै गरेर। अनि यहाँ चाहिँ मसला खानको लागि गाडी रोक्नु भएको थियो। अनि हामी चाहिँ उत्रिनौँ पनि यिनीहरूले नछोडेर। अनि अब फेरि अब चाहिँ हामी हिँड्न लाग्यो यहाँबाट पनि। ऐना हेरौँ है साथीहरू, ऐना हेरौँ। सबैजनालाई मैले चाहिँ ऐना देखाइदिइरहेको छु नि फेरि। सो साथीहरू, अब चाहिँ हामी फाइनल्ली घर पनि आइपुगिसक्यौँ होइन। अनि घर आएर चाहिँ नुहाइ धुवाइ सकेर फ्रेस भएर अनि अब चाहिँ मैले भिडियो लिइरहेको छु। अलि फेस चाहिँ कस्तो कस्तो भइरहेछ, अब गाडीमा मजाले निन्द्रा नपुगेर होला। अनि अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो मम्मी, हेलो भनिदिनु ल।
दादालाई हेलो।
बाबा पनि हेलो भनिदिनु।
हेलो, हामी चाहिँ
ल है, मेरो छोराछोरी आइपुग्यो है घर, बल्ल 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 आश गर्दा गर्दा हिजोदेखिको।
घर उज्यालो भइरहेछ।
उता बहिनी नि नास्ता खाँदैछिन् बहिनी चाहिँ।
अर्कै मजा क्या।
अनि अब चाहिँ हामी
दादा यहाँ बहिनीले ह्याप्पी बर्थडेको दिँदै हुन्छ यहाँ छोरीले। दादालाई अरे हेलो, दादा यहाँ समाउने
अब यहाँ चाहिँ
यो पनि देऊ।
फेरि पनि ह्याप्पी बर्थडे लु।
हो भाइजी, हो
नमस्ते। खोइ ठुल्ठुली गरौँ, ठुल्ठुली।
अनि दिदीलाई पनि देऊ ल्याऊ।
अर्को आयो।
के गर भाइजी, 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 भाइजी गर भाइजी।
happy birthday Sajina, happy birthday.
भाइटी पनि, भाइटी भाइटी।
भाग्यमानी हुनु, भाग्यमानी हुनु। अब चाहिँ अस्ति म माता औँसीमा थिइनँ नि त, त्यही भएर चाहिँ अब ढिलै भए पनि माता औँसीमा यता चाहिँ लगाउनु हुँदैन।
हुन्छ ल, thank you.
माता औँसीको साटो अझै जति बेला घर आइपुग्ने त्यति बेलै माता औँसी मनाइहाल्ने हो।
ल ठिक छ, ल
लड्डु खुवाइदिउँ न।
ल।
ल छोरीले माता थिएछ औँसीको।
खै बहिनीलाई पनि टिका लगाइदिन्छु, बहिनीलाई नि बर्थडे भाग नि नि सजिना। सजिनाको बर्थडे चाहिँ हिजै थियो खासमा, हामी चाहिँ आज मात्रै आइपुग्यौँ नि, आज मात्रै आइपुग्यौँ, हिजै आउन खोजेको आउनु नभ्याएको नि नि सजिना। सजिनालाई त म पैसा पनि दिनु पर्यो। लु
पैसा मात्रै लिने हो।
यो लु खै खुट्टी पनि दिनु पर्यो नि त अब मलाई। खै खै लु अर्को लु भयो।
ल।
आमामा।
अब यहाँ चाहिँ दादाले लगाइदिँदै हुनुहुन्छ सजिनालाई हिजोको भाग।
ल सजिना ज्ञानी हुनु, छिट्टै बोली आओ सजिनाको नि।
ज्ञानी हौ न, ज्ञानी हात कहाँ राख्नुपर्छ भनेर मैले भनेको छु।
ज्ञानी सजिना,
अझै राम्रो भएन।
यता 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 फर्किनु।
दुईटा खुट्टा ल्याऊ, दुईटा खुट्टा ल्याऊ, ठुली गर।
ए लु टाटा सजिना ल।
आमामामा सजिनालाई त।
होइन, ठुल्ठुलो पैसा त आएको बहिनी, आधी आधी गर्नु ल।
सो साथीहरू, अब यो भिडियो चाहिँ एकदमै लामो भइसक्यो नै होला होइन, किनकि यो भिडियो हिजोदेखि कन्टिन्यू छ आजसम्म। अनि यस्तै हो, अब घरहरू आयौँ होइन। अनि अब मम्मीहरूलाई अस्ति म चाहिँ माता औँसीमा अब उतै थिएँ, मम्मी त जानुभएको थियो। अब अस्ति नै माता औँसीमा चाहिँ मैले भिडियो बनाइनँ, त्यस्तै त्यस्तै भएकोले गरेर। अनि आज चाहिँ अब अलिअलि यसो सगुन खिलाएको, अब भर्खरै त भएको हो, म थिइनँ अस्ति भनेर चाहिँ होइन। अनि सगुनहरू खिलाएर सब काम सकेर अब चाहिँ फ्रेसहरू पनि भइसकेर बसिरहेको। अनि अब चाहिँ भिडियो धेरै नै लामो भइसक्यो नि त, अनि त्यही भएर अब यो भिडियो चाहिँ एन्ड गर्नु पर्यो। अनि अब एकछिनतिर अर्को भिडियो स्टार्ट गर्छु भनेर, किनकि यो भिडियो हिजोदेखि छ। अनि हिजो पोम्बुलेको बर्थडे थिएन, त्यही पनि हामीले एडभान्समा पार्टी खायौँ, रमाइलो गऱ्यौँ, मम्मीलाई झापा पठायौँ, हामी यता आयौँ होइन। कति धेरै यताउति यताउति भयो नि त। तर अब आउँदाखेरि चाहिँ मैले त्यसरी भिडियो चाहिँ बनाइनँ। गाडीमा नि आउनु त राम्रैसँग आइपुग्यो, तर बाटो चाहिँ बिग्रेको नै थियो। मैले भिडियोहरू चाहिँ त्यस बनाइनँ त्यो बिग्रेको बाटोहरूको, पुरा ह्याङ हुन्छ गाडीमा, अनि त्यही भएर त्यो पनि राम्ररी नै आइपुग्यो आउन चाहिँ। अनि यति भन्दै साथीहरू, अब चाहिँ म भिडियो पनि एन्ड गर्न चाहन्छु। अनि यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि like, comment, share and subscribe गर्न चाहिँ नभुलिदिनु होला। अनि धेरै धेरै माया मेरो युट्युब फ्यामिलीलाई। अनि बाई बाई एभ्रीलाई।